किनभने यसको क्वालिटी छ अनि यो चाहिँ 100 इयर्स गए पनि केही पनि प्रब्लम छैन होइन। त्यसले गर्दाखेरि यो महँगो पर्न गयो अनि हामीसँग फन्ड पनि भयो अनि हामीले गर्ने हामीले प्रपर स्ट्यान्डर्डमा, युकेको स्ट्यान्डर्डमा गर्ने भनेर फन्डले दियो हामीलाई अनि हामीले त्यो साइडतिर गयौँ।
इतिहास कस्तो रहेछ त, हाम्रो सम्बन्ध पनि अझै जोडियोस्, ब्रिटेन र नेपालको, गोर्खा र नेपालीको होइन, ब्रिटिसको, गोर्खाको, नेपाल यो सबै ठाउँको चाहिँ सम्बन्ध जोडियोस् र हाम्रो भावी सन्ततिहरूले पनि यसलाई देखोस्, हेरोस्, कथा इतिहास बुझोस्, हाम्रो पनि बुझ्छ र यहाँको ब्रिटिस नयाँ युवाहरूले पनि बुझेर हाम्रो सम्बन्ध अझै गाढो रहन्छ भन्नेमा नि हाम्रो फोकस।
एकजना मान्छेलाई बोक्दाखेरि लडाइँको बेलामा हिलोमा अन्डर एनिमी फायर दुश्मनले गरिरहेको बेला कतिको दुःख हुन्छ, उहाँ आफै इन्जुरी भएको बेलामा कतिको दुःख छ।
13वटा गोर्खा भिसीहरूको नाम राखेको छौँ। अदर साइडमा गोर्खाको ब्रिगेड गोर्खाको ब्याजहरू राखेको छौँ। कति मान्छेले त्यो नहेरी पनि जानुभएको छ होला, त्यो अहिले हेर्दाखेरि नदेखेको जस्तो बुझिन्छ, तर पछि गएर एकदमै राम्रो सेडोमा देखिन्छ भनिएको छ।
आदरणीय दर्शकवृन्द, नमस्कार। गोर्खा मिडियाको अन्तर्वार्ता कार्यक्रममा स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता प्रकाश गुरुङ।
नेपाल र बेलायतबीच 206 वर्ष सम्बन्धको सेतु गोर्खा सेना नै हुन्। उनीहरूको बहादुरी र वफादारीको कदर विश्वले गर्दछ। ब्रिटिस सेनाको सबैभन्दा उच्च पदक भिक्टोरिया क्रसबाट 13 जना गोर्खाहरू सम्मानित छन्। तीमध्ये पहिलो गोर्खाली भिसी विजेता हवलदार कुलवीर थापा हुनुहुन्थ्यो। ग्रेटर रसमोर नेपाली कम्युनिटी र गोर्खा मेमोरियल प्रोजेक्टको पहलमा पहिलो गोर्खा भिसीको सालिक बेलायतको अल्डरसट सहर स्थित प्रिन्सेस गार्डनमा राखिएको छ। शनिबार 25 सेप्टेम्बरका दिन भव्य अनावरण समारोह भएको थियो। अहिले हामी त्यही ठाउँमा उभिएका छौँ।
आजको मेरो अतिथि हुनुहुन्छ ग्रेटर रसमोर नेपाली कम्युनिटीका अध्यक्ष श्री रामधन राईज्यू र गोर्खा मेमोरियल प्रोजेक्टका प्रमुख संयोजक मेजर खिम प्रसाद गौचनज्यू।
Thank you. नमस्ते everybody.
आजको बसाइमा पहिलो भिसीको सालिक बनाउनमा कतिको मेहनत लाग्यो, फन्ड कसरी जम्मा भयो आदि बारेमा प्रोजेक्टका अगुवाहरूबाट बुझ्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजना अगुवाहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
Thank you very much, Prakash.
धन्यवाद, thank you.
ठुलो प्रोजेक्ट थियो, सफलताको साथ सकिएको छ। अवश्य पनि तपाईँहरू खुसी हुनुहुन्छ होला। कस्तो अनुभव रहेको छ? पहिला हामी अध्यक्षज्यूबाट जान चाहन्छौँ।
धन्यवाद गोर्खा मिडिया। आज हाम्रो सम्पन्न भएको छ, लामो समयको सपना साकार भएको छ, धेरै पोजिटिभ रेस्पोन्स आएको छ, सबैले ताली बजाएको छ, राम्रो गर्यो भनेर बधाई दिँदाखेरि एकदमै हाम्रो छाती चौडा भएको छ। सबैलाई जो जसले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो, कन्ट्रिब्युट गर्नुभयो, उहाँहरूलाई नै यो श्रेय जान्छ। त्यसै गर्दा we are very happy, एकदमै खुसी छौँ।
अनि मेजर खिम,
यो सिद्धिँदाखेरि यो एकदमै ह्याप्पी हुनु त स्वाभाविकै हो, तर एकदम इमोसनल पनि भएको छु म, किनभने एट the बिगिनिङमा चाहिँ कति मानिसहरूले I think there was a doubt whether we can do it, हामीले गर्न सकिन्छ या सकिँदैन भनेर होइन। तर हाम्रो 18 जना जो टिम मेम्बर छ under Greater Rushmoor Nepali Community, हामीले सबैजनाले आफ्नो रेस्पोन्सिबिलिटी एकदम 100% एफोर्ट दिएर गरेको कारणले गर्दा लगभग 18-19 महिनामा यो चाहिँ सफल भयो होइन। अनि यो चाहिँ एकदमै इन्फर्मेसन अथवा म्यासेज दिने खालको यो मेमोरियल छ, किनभने यसले चाहिँ एउटा ब्रिटिस नागरिकलाई बोकिराखेको छ। र किन बोक्यो भनेर यहाँको मान्छेहरूले चाहिँ, यहाँको नेटिभ ब्रिटिसहरूले चाहिँ आएर हेर्न सक्छ। जब यिनीहरूले अगाडिको पहिलो प्लाक यिनीहरूले पढ्छ भने त्यहाँदेखि यिनीहरूलाई थाहा हुन्छ, ए यस्तो रहेछ भन्दाखेरि चाहिँ गोर्खालीहरूको उनीहरूले सुन्ने मात्रै होइन, प्रत्यक्ष यहाँ देखेर उनीहरूलाई थाहा हुन्छ कि गोर्खाली र ब्रिटिस यो ब्रिटेनको लामो, तपाईँले भनिसक्नुभयो 206 वर्षको ह्यान्ड इन ह्यान्ड काम भइरहेको छ अनि सँगै एउटै ब्रिटिस आर्मीमा काम भइरहेको छ।
हजुर, मेजर खिम साहब, पहिलो नेपाली भिसीको मूर्ति बनाउने सोच कहाँबाट सुरुवात भयो अनि हवलदार कुलवीरकै मूर्ति बनाउन फैसला कसरी भयो?
Thank you for question. यो चाहिँ ग्रेटर रसमोर नेपाली कम्युनिटी होइन कि रसमोर बरो काउन्सिलमा जति पनि हाम्रो पहिलाको ग्रेटर रसमोर नेपाली कम्युनिटीको चेयरम्यानहरू हुनुहुन्थ्यो, उहाँहरूले नै यो बिस्तारै बिस्तारै कुरा भइरहेको थियो त्यहाँ उसमा।
के अरे यो रसमोर बार काउन्सिलमा कुरा भएको थियो। तर 2019-20को इलाकातिर हामी लगभग अहिले हामी चेयरम्यान हुनुहुन्छ, पहिलाको चेयरम्यानहरू, हामी सबै ग्रेटर रसमोरको चेयरम्यानहरू यहाँको क्याबिनेट लिडरसँग बस्यौँ। अनि उहाँले चाहिँ किनभने रसमोर बार काउन्सिललाई नेपालको कुनै पनि एउटा बजारसँग अथवा एउटा काउन्सिलसँग ट्विन गर्ने कुरा थियो, त्यसैमा यो जोडियो। अनि यो 2019को मिडतिर हामीलाई चाहिँ यो कहाँनिर ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर उहाँले चाहिँ यो पार्क साइटहरू हेर्न पठाउनु भयो। म नै इन्भल्भ भएँ त्यसमा। अनि यो सेलेक्ट गरियो हामी टिमले यो प्रिन्सेस गार्डन। त्यसपछि यो भिसी कसरी कुलवीरकै बनाउने भन्ने कसरी आयो भन्ने सम्बन्धमा, किनभने 13वटा भिसीहरू हाम्रो गोर्खालीले जित्नुभयो, तर भिसीको युकेमा कसैको पनि सालिक छैन। अब सालिक नभएको कारणले गर्दा अरू नेपालीहरूको छ, अरू गोर्खालीहरूको छ, लन्डनमा छ, यहाँ वरिपरि छ, मेडस्टोनमा छ, चर्च क्रिकमा छ होइन, तर भिसीको छैन। तर भिसी उनको भिसी कसरी जित्यो भनेर साइटेसन हेर्दै जाँदाखेरि उनको भिसीको एकदमै महत्त्व के छ भने उनले दुश्मनलाई मारेर भिसी पाएको होइन कि उनले चाहिँ आफ्नो साथीहरूलाई under the fire, enemy fire, अनि एकदमै दुःखको कष्टको साथले उनले चाहिँ आफ्नो साथीहरूलाई बचाएको भएर, रेस्क्यु गरेको भएर त्यो सेप्टेम्बर 25, 26मा 1915 उहाँलाई चाहिँ भिसीको अवार्ड दिइयो। त्यसले गर्दाखेरि चाहिँ यसले मेसेज अघि मैले भनिहालेँ एकचोटि, यसले चाहिँ एकदमै इन्टिग्रेसन ब्रिटिस र नेपालीको बिचमा अथवा गोर्खालीको बिचमा यो हेरेर थाहा हुन्छ कि हामीले हरेक थिएटर वार, हरेक वेदर is in ब्यारेकमा होस् अथवा वारमा लडाइँमा होस्, हामी सँगै काम गरेका छौँ, एकले अर्कालाई मद्दत गरेका छौँ अनि एउटै फोर्स भएर काम गरेका छौँ भन्ने चाहिँ यसले चाहिँ मेसेज दिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो भिसी कुलवीरकै हुनुपर्छ, पहिलो पनि भयो एउटा। अनि यसको त्यो ब्रिटिस सोल्जर बोकेको भएर यसको मेसेज चाहिँ एकदमै इफेक्टिभ जाने यहाँ लोकलमा अथवा जो जो मान्छे भिसीलाई भिजिट गर्न आउँछ हो, त्यो भएर हामीले चाहिँ यो सेलेक्ट गरेको हामी 18 जना टिमले।
अनि जुन अब हामी अहिले यो ठाउँमा छौँ र हामी यहाँ देख्न सक्छौँ, उहाँ वीर भिसीले एकजना लडाइँमा घाइते भएको सिपाहीलाई बोकेको छ, जुन ब्रिटिस सिपाही हुनुहुन्थ्यो। सायद यसैले नै धेरै अर्थ राख्छ होला, होइन?
एकदमै। उहाँ चाहिँ सेकेन्ड लेस्टरसायर रेजिमेन्टको एकजना यङ सिपाही, जसको नाम चाहिँ अहिले मैले भन्न अलिकति कन्ट्रोभर्सियल होला, किनभने उनीहरूले नै यो लेस्टरसायर रेजिमेन्टको एसोसिएसनले उनीहरूले हामीलाई दुईवटा नाम दिएको छ। किटानको साथ उनीहरूले भन्न सकेन, जस्तै बिल किथले भनेर पहिला भनेको थियो, त्यसपछि फेरि उनीहरूले जोन एभन्स भन्यो। त्यसले भएर हामी त्यो भएको कारणले हामीले नाम अङ्कित गरेका छैनौँ त्यहाँनिर, तर सोल्जर चाहिँ लेस्टरसायर रेजिमेन्टकै हो, त्यो भएर त्यो हामीले त्यो प्लाकमा लेखेका छौँ।
हजुर, धन्यवाद तपाईँलाई। ग्रेटर रसमोर नेपाली कम्युनिटीको यस प्रोजेक्टमा तपाईँहरूको भूमिका चाहिँ के थियो?
Thank you. अवश्य नै ग्रेटर रसमोर नेपाली कम्युनिटी अब यो क्षेत्रको चाहिँ नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा हो। अघि हाम्रो मेजर साहबले भने जस्तै हाम्रो हरेक क्वार्टरली मिटिङ चाहिँ हाम्रो काउन्सिल, बोरो काउन्सिलसँग हुन्छ। बोरो काउन्सिलको क्वार्टरली मिटिङमा चाहिँ हामीले हरेक कम्युनिटीहरूलाई जम्मा गरेको हुन्छ। त्यो जम्मा गरेको मिटिङमा नै हामीले चाहिँ निकालेर हामीभित्रको समस्याहरू के छ, समाधान कसरी गर्ने, प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ हामीले यसरी निकाल्दाखेरि यो प्रोजेक्ट पनि कुरा आयो। हामी धेरै कामहरू गर्नुपर्छ। अब यसको जिम्मेवारी चाहिँ के भयो, अब under the Greater Rushmoor Nepali Community भएको कारणले यो प्रोजेक्ट अब नेपाली कम्युनिटीको ठुलो दायित्व छ। धेरै कामहरू, अल्दो यहाँ हाम्रो काम गर्ने प्रोजेक्ट टिममा नेपाली कम्युनिटीको अथवा हाम्रो ग्रेटर रसमोर नेपालीको एक्जिक्युटिभ कमिटीको मान्छेहरू पनि छौँ हामी, र त्योभन्दा बाहिरको पनि हामीले राखेको छौँ। हामी इन्टिग्रेसनमा काम गरिरहेछौँ। त्यसले गर्दा रोल चाहिँ थुप्रो छ, सबै ठाउँ नै हाम्रो जिम्मेवारी छ। हाम्रो एड्रेस प्रुभ गर्नु पर्यो, सिग्नेचर गर्नु पर्यो। हरेक ठाउँ ठाउँमा जाँदाखेरि धेरै कुरा चाहिँ हाम्रो मेजर साहबले ल्याइराख्नु भएको छ। त्यसमा हस्ताक्षर गर्ने ठाउँहरू, जानुपर्ने ठाउँहरू, पुग्नुपर्ने ठाउँ, प्रश्नको एन्सर दिने ठाउँहरू चाहिँ मेरोमा आयो अथवा नेपाली कम्युनिटीमा आयो। त्यसले गर्दा ठुलो रोल छ। अनि यो सक्सेस गर्नुमा हामीले पनि मेहनत गरेका छौँ। उहाँहरूले मेहनत गर्दा हामी चाहिँ डकुमेन्टमा र हामीले पनि त्यहाँ सपोर्ट गर्नुको लागि ग्रेटर रसमोर नेपाली कम्युनिटीको चाहिँ धेरै जिम्मेवारी छ। र यस्तै अब हामी इन्टिग्रेसनको कुरा भइरहेछ। अब पहिला पहिला हाम्रो नेपाली कम्युनिटीमा यहाँको मान्छे र हाम्रो नेपालबाट आएको मान्छे अब धेरै एक अर्कामा विवाद भयो, झगडा भयो, त्यसलाई मिलाउनु पर्ने स्थिति थुप्रै भयो। त्यसले गर्दाखेरि अहिले हामीले यो पहिलो भिसी विथ the गोरासँगको भन्ने कुरा मान्छेले हेर्दाखेरि हाम्रो गोरा र गोर्खे किन यसरी राख्यो, अघि साहबले भने जस्तो अगाडिको प्रिन्ट पढेर वा साइटेसन पढेर उहाँले थाहा पाउनुहुन्छ इतिहास कस्तो रहेछ त। हाम्रो सम्बन्ध पनि अझै जोडियोस्, ब्रिटेन र नेपालको, गोर्खा र नेपालीको है, होइन, ब्रिटिसको गोर्खाको नेपाल र यो सबै ठाउँको चाहिँ सम्बन्ध जोडियोस् र हाम्रो भावी सन्ततिहरूले पनि यसलाई देखोस्, हेरोस्, कथा इतिहास बुझोस्, हाम्रो पनि बुझ्छ र यहाँको ब्रिटिस नयाँ युवाहरूले पनि बुझेर हाम्रो सम्बन्ध अझै गाढो रहन्छ भन्नेमा पनि हाम्रो फोकस छ र ठुलो रोलहरू चाहिँ हाम्रो जिआरएनसीको पनि छ।
तपाईँहरू दुवैजनाले एउटा यो गोर्खा मेमोरियल प्रोजेक्टको लागि एउटा डोनेसनको लागि एउटा राम्रो एपिल चिठी लेख्नु भएको निकै अगाडि यो 10 जुन 2020मा प्रोजेक्टको लागि, यो प्रोजेक्ट गर्नको लागि 1 लाखदेखि 1,25,000 पाउन्ड लाग्छ। त्यो भनेको ठुलो धनराशि हो।
एकदमै।
र त्यसमा तपाईँहरूले के पनि मेन्सन गर्नुभएको थियो त्यो पत्रमा भने जो जो व्यक्तिहरूले 1000 पाउन्डभन्दा माथि डोनेसन दिनुहुन्छ उहाँहरूको नाम यो तामापत्रमा लेखिन्छ भनेर हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले यस प्रोजेक्टको लागि डोनेसनको लागि एपिल गर्नुभएको थियो एउटा पत्रमा। पक्कै पनि त्यो पछिको दिनहरू सजिलो थिएन होला, होइन? त्यो फन्ड रेजिङ गर्नको लागि कतिको कठिन थियो, कतिको च्यालेन्जिङ थियो?
ओके, त्यो प्रेस कन्फरेन्सको दिन जुन चाहिँ 2 तारिक भएको थियो, 2 तारिक फेब्रुअरी 2020मा, त्यही दिनमै राउन्ड about just over 20,000 pound चाहिँ हामी त्यो दिनमा उठायौँ, होइन? त्यसको बादमा तपाईँले निकै भनिहाल्नुभयो, हाम्रो चिठीमा हाम्रो जो प्रोजेक्ट म्यानेजर, उहाँ जिआरएनसीको चेयरम्यान, माइसेल्फ, हामी तिनजनाले सिग्नेचर गरेको चिठी छ। त्यसमा चाहिँ अप्रोक्सिमेटली 1,25,000 लाग्ला भन्ने हाम्रो चाहिँ के अरे अन्दाज थियो। अन्दाज किन कसरी गरियो भने चाहिँ यदि यो उभिएको छ स्ट्याचु, त्यसलाई मात्रै भन्यो भने राउन्ड अबाउट 70,000 पर्ने हामीले त्यति बेला बुझ्यौँ, किनभने हामीसँग यो स्कल्पचर बनाउने मान्छे पनि त्यहाँ आएको थियो प्रेस कन्फरेन्समा। त्यसपछि त्यो ग्राउन्ड जो प्लिन्थ भन्छ, मुनिको प्लिन्थ चाहिँ जस्तै तपाईँले एउटा देख्न सक्नुहुन्छ, त्यो एयरबोर्न जस्तो बनायो भए 1,25,000 पनि नलाग्ने। तर जब फन्डिङ रेज गर्दै गर्दाखेरि एकदम धेरै इन्ट्रेस्ट आयो, हाम्रो नेपाली गोर्खाली दाजुभाइहरू दिदीबहिनीहरू सबैले एकदम इन्ट्रेस्ट देखाउनु भयो, यो हुनैपर्छ भन्नुभयो र उहाँहरूले चाहिँ 1000भन्दा माथि हामीले जुन थ्रेसहोल्ड राखेका थियौँ त्योभन्दा माथि उहाँहरूले दिन तयारी हुनु भएपछि हामीसँग पैसा अचानक बढी भयो। बढी भयो भने चाहिँ 1,25,000 काटेर गयो अगाडि गएपछि अनि हामी चाहिँ पक्का यहाँको स्टोन मेसन अनि यहाँको यो मेमोरियलको बोर्ड अफ पिपल उनीहरूसँग एडभाइस लिँदाखेरि चाहिँ यो ढुङ्गा चाहिँ नर्मल मार्बलको राखेको भए हामीलाई एकदम सस्तो पर्थ्यो, तर यो चाहिँ ब्रिटिस स्ट्यान्डर्डमा जहाँ तपाईँ युकेमा जहाँसुकै जानुहोस् त पक्का मेमोरियल छ भने चाहिँ यो पोर्टल्यान्ड स्टोन छ। पोर्टल्यान्ड स्टोन यो चाहिँ यहाँ पाउँदैन, इटलीदेखि लिएर आएको, यसलाई एकदम महँगो छ पोर्टल्यान्ड स्टोन। अब अर्को चाहिँ हामीले फेरि यो प्लाकमा चाहिँ हामी जति पनि डोनर हुनुहुन्छ उहाँहरूको नाम लेख्ने हामीले प्रमिस गरेका थियौँ। त्यसले गर्दा त्यो नाम लेख्नलाई फेरि अब यो त 100 इयर्ससम्म जाने कुरा हो, यो त त्यत्तिकै पेन्ट लेखेर त भएन। हामीलाई पक्का के अरे ब्रोन्जमै अब अक्षर बाहिर निस्किएको, एकदम सजिलो पढ्न सक्ने, लङ्गर लास्टिङ हुन सक्ने अनि पेन्ट गर्नु नपर्ने त्यस्तो खालको चाहियो नि त। गर्दाखेरि यो ब्रोन्जलाई मात्रै लगभग 10,000 पाउन्ड पऱ्यो यो चारवटा प्लाकलाई। गर्दा यो चाहिँ किनभने यसको क्वालिटी छ अनि यो चाहिँ 100 इयर्स गए पनि केही पनि प्रब्लम छैन, होइन? त्यसले गर्दाखेरि यो महँगो पर्न गयो। अनि हामीसँग फन्ड पनि भयो अनि हामीले गर्ने गर्ने हामी प्रपर स्ट्यान्डर्डमा, युकेको स्ट्यान्डर्डमा गर्ने भनेर फन्डले दियो हामीलाई अनि हामीले त्यो साइडतिर गयौँ।
मेजर साहब, जुन हजुरले भन्नुभयो त्यो त पैसा उठिसकेको पछि तपाईँले त्यो प्लान आयो, त्यो विचार आयो, एकदमै राम्रो खालको, सोलिड खालको, ओरिजिनल खालको, बलियो टिकाउ खालको। तर जुन फन्ड राइजिङ गर्ने जुन प्रोसेस थियो र फन्ड चाहिँ नि कहाँबाट र कसरी प्राप्त भएको त्यसको बारेमा अलि बताइदिनुहोस् न।
फन्ड चाहिँ यसमा चाहिँ हरेक एङ्गल, नेपाली गोर्खालीको हरेक एङ्गलमा, जस्तै इन्डिभिजुअल्स, हामीहरूको गोर्खाली इन्टेकहरू अनि लोड्स अफ हाम्रो सोसियल अर्गनाइजेसनहरू, जस्तै मगर सङ्घ केन्ट ब्रान्च, त्यस्तै प्रकारले अब थकाली समाज युके इत्यादि, त्यो एउटा इक्जाम्पल। त्यसरी हाम्रो जति पनि सोसियल ग्रुपहरू हुनुहुन्छ, सोसियल अर्गनाइजेसन हुनुहुन्छ, उहाँहरू सबैले प्रायः जसो सबैले ल्याउनु भयो। लाइकवाइज तमुदी युके उहाँहरूले हाल्नुभयो, भेलु उहाँले हाल्नुभयो, सबैले हाल्नुभएको छ त्यसरी। अनि यता कता चाहिँ फेरि बिजनेसको के अरे सेक्टरबाट नै आउनुभयो, जस्तै अब पिपल मर्गेज उहाँहरूले हाल्नुभएको छ, बेलिफ रेस्टुरेन्ट उहाँहरूले हाल्नुभएको छ, यो ज्वेलरीहरूले हाल्नुभएको छ होइन। गर्दाखेरि चाहिँ त्यसरी बढी मात्रामा फन्ड आएको चाहिँ इन्टेक वाइज अनि सोसियल ग्रुप। इन्टेक भन्नाले जस्तो नेपालबाट भर्ती भएर आउँदाखेरि मानौ 1982मा को भर्ती भयो, जस्तै म 1982को हो होइन, हामीहरू 500 जना लगभग अराउन्ड भर्ती भएको थियौँ, हामीले पनि हालेका छौँ हाम्रो त्यो ग्रुपले। त्यस्तै प्रकार 1983मा भर्ती हुनेले पनि लगाएको छ, 84मा भर्ती हुँदै गर्दै लास्ट चाहिँ 2000सम्मकोले लगाएको छ यसमा चाहिँ होइन, लगाएको छ। त्यसले गर्दा चाहिँ धेरै गोर्खाली इन्टेक भनिन्छ हामीले यहाँ युकेमा भन्दाखेरि, नेपालबाट भर्ती भएर आउँदाखेरि ग्रुप ग्रुप आयो, उनीहरू चाहिँ त्यो ग्रुपले चाहिँ लगाएको छ। अनि सर्भिङ युनिटले पनि लगाएको छ। फेरि अहिलेको सर्भिङ युनिट सेकेन्ड आजिया अहिले बुढामा हुनुहुन्छ, तर उहाँहरूले पैसा पठाइदिनु भएको छ, 1100 पाउन्ड पठाउनु भएको छ उहाँहरूले, 1111 समथिङ पठाउनु भएको छ होइन। त्यस प्रकारले युकेमा भएको जति पनि सर्भिङ हुनुहुन्छ, not only major unit, major unit मात्र होइन, कम्पनीहरूले पठाउनु भएको छ। जस्तै क्याट्रिकबाट गोर्खा कम्पनीले 1009 पाउन्ड 50 पेन्स पठाउनु भएको छ होइन। त्यस्तै प्रकारले ब्रेकनबाट पठाउनु भएको छ मण्डलले होइन। त्यस प्रकारले वान आजिया सोन क्लिफ, क्युजी अनि क्युजी क्विन गोर्खा सिग्नल फ्रम ब्रामकोटदेखि क्युजेलआर सबैले यसरी सबैले।
र समग्रमा मेजर साहब, हामी यसरी बुझ्यौँ कि जुन यो गोर्खा मेमोरियल प्रोजेक्टको लागि फन्ड रेजिङ गर्नको लागि तपाईँले त्यति कठिनाइ नभएको रहेछ, किन बिजनेसेसहरूबाट, सङ्घ संस्थाबाट, विशेष गरेर ब्रिगेड अफ गोर्खासको सर्भिङ र रिटायर गोर्खाजहरू जुन तपाईँले इन्टेक भन्नुभयो, प्रत्येक सालमा भर्ती भएको उहाँहरूको ग्रुप ग्रुपबाट सबभन्दा धेरै धनराशिको चाहिँ सहयोग भएको चाहिँ हामीले बुझ्न पायौँ। गर्दा अति नै राम्रो भएको हामीले चाहिँ देखेका छौँ, पाएका छौँ र त्यसमा चाहिँ तपाईँहरूलाई पक्कै पनि हामी सबैले धन्यवाद दिनु नै पर्छ।
हजुर, यसमा चाहिँ के छ भने खासमा उहाँहरूले पैसा दिनुको कारण मलाई के लाग्छ भने, एक त हाम्रो जुन मिसन हो, हाम्रो अब्जेक्टिभ भेरी क्लियर, अब्जेक्टिभ एकदम क्लियर थियो हाम्रो। अनि हामीले जति पनि यो टिममा छौँ हामी 18 जना, उहाँहरूले हामीलाई बिलिभ गर्नुभयो अनि त्यो भएर नै हिजो हामीले यो अनभेलिङ गर्न सक्यौँ। हामीले उहाँहरूको बिलिभ अनि उहाँहरूले हामीलाई ट्रस्ट गर्नुभयो नि होइन। त्यो
प्रोजेक्टको लागि आर्थिक सङ्कलन चाहिएको भन्दा बढी नै सङ्कलन भएको बुझियो र अवश्य केही बाँकी रह्यो होला र यो बाँकी रहेको रकमको चाहिँ के गर्ने योजना छ तपाईँहरूको?
धन्यवाद प्रकाश भाइ। अघि नै हाम्रो मेजर साहबले भने जस्तो सुरुको दिनमा त अलिक अप्ठ्यारो थियो, फोन उठ्दैन कि भन्ने, पछि सङ्घ संस्था विभिन्न ठाउँमा जाँदाखेरि फोन उठ्यो। अहिलेसम्म के कति खर्च भयो भनेर सबै कुरो हिसाब किताब हामीले गरिसकेका छैनौँ, न कि हिजो मात्रै हाम्रो प्रोजेक्ट सम्पन्न भएको छ। अलिकति त्यसको बिलहरू बुझाउनु बाँकी छ, केही रकम बाँकी नै होला। अब यसलाई हामी आउने दिनमा, अब आउने छिट्टै यो आउने हप्तातिर हाम्रो एउटा सानो मिटिङ हुन्छ, हाम्रो समीक्षा हुन्छ। समीक्षा बैठकले हामी केही निकाल्छौँ र यसको चाहिँ हामी ट्रस्ट गर्ने कि भन्ने कुरा चाहिँ भइरहेछ। हामी ट्रस्ट खोल्छौँ होला यसको विषयमा, कति बाँकी पैसा रहन्छ र अरू डोनर्सहरू आयो भने हामीले ट्रस्ट खोल्यो भने चाहिँ अरू आउने दिनको डोनर्सहरू जसले अहिले छुटेको छ उहाँहरूको नाम उहाँले दिनु भने त्यो ट्रस्टमा जान्छ र हामी यस्तैलाई मेन्टेन गर्ने र अरू कुनै मान्छेले त्यहाँ यस्तो खालको व्यवस्था काम गर्छ भने यस्तो प्रोजेक्टमा चाहिँ हामी लगाउने भन्ने मेरो चाहिँ कन्सेप्ट छ। त हाम्रो टिमको पनि त्यही कन्सेप्ट हुन्छ होला। Let's see, next week हाम्रो मिटिङ हुन्छ, त्यसबाट हामी कन्क्लुजन गरेर फाइनलमा पुग्छौँ। Thank you.
हुन्छ अध्यक्षज्यू, तपाईँहरूको नेक्स्ट मिटिङ हुँदो रहेछ र यस्तो राम्रो प्रोजेक्ट तपाईँले सक्सेसफुल्ली गर्नुभयो। पहिलो भिसी नेपाली भिसीको चाहिँ मूर्ति बनाएर तपाईँले यति राम्रो काम गर्नुभयो। अझै हाम्रो 13 जना भिसीमा एकजना भिसी त जीवित हुनुहुन्छ, रामबहादुर लिम्बू साहेब अझै हुनुहुन्छ। सो why not first VC र हाम्रो अन्तिम गोर्खाली भिसीको मूर्ति किन नबनाउने? कि तपाईँहरूको मिटिङमा यो राख्दा कस्तो होला?
त्यो त सम्भव त हुन्छ सबै मिल्यो भने। जसरी अहिले सबैजनाले हामीलाई साथ दिनुभयो, त्यही प्रकारले साथ दिनुभयो भने त्यो पनि गर्न सकिन्छ। टेक्निकल कुराहरू थुप्रो छ यसमा चाहिँ होइन। यो सजिलो चाहिँ रहेनछ, अहिले काम गरेर ल्याएर आउँदा थाहा भयो, तर यसलाई गरियो। अब let's see मिटिङले के भन्छ, अब पछि पछिको डिमान्ड के हुन्छ हामी सबै नेपाली गोर्खालीहरूको, त्यही अनुसार काम गर्दै जाउँला।
हजुर, एउटा सोच्ने एउटा कुरा मात्रै उठान गरेको, यसलाई फेरि तपाईँहरूले अन्यथा नलिदिनु होला। र फेरि म हाम्रै प्रमुख संयोजकतिर नै प्रश्न सोध्न चाहन्छु। यो जुन मूर्ति बनाउनु भयो, हाम्रो मूर्तिकार एमी गुडम्यानले भिसीको मूर्ति बनाउन चुनौतीपूर्ण भएको कुरा पटक पटक भनेकी छिन् है, किन होला? अनि एमीले बनाएको मूर्तिप्रति तपाईँहरूको सन्तुष्टि कतिको हुनुहुन्छ तपाईँहरू?
हामी 100% खुसी छौँ, किनभने एमीलाई दुःख भएको कारण चाहिँ के हो भने चाहिँ अथेन्टिसिटी भनिन्छ नि, जुन चाहिँ मूर्ति त बनायो त्यो त पक्का गोर्खाली हुनु पऱ्यो नि। त्यति बेला 1915-16मा उहाँले कस्तो खालको ड्रेस लगाउनुहुन्थ्यो, बुट कस्तो लगाउनुहुन्थ्यो, पट्टी लगाउनु हुन्थ्यो हुन्थेन, उहाँले राइफल के हिँडाउनुहुन्थ्यो त्यति बेला, खुकुरी के थिएन उहाँको कम्मरमा, इत्यादि कुरा अथेन्टिकेट गर्नु पऱ्यो। अथेन्टिकेट मात्रै नगरेर अनि त्यसलाई उतार्नु पऱ्यो नि यहाँ उसमा। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ धेरै यो गोर्खा म्युजियम भयो, हेडक्वार्टर ब्रिगेड गोर्खासलाई उहाँले चाहिँ एकदमै धेरै कम्युनिकेसन गर्नु पऱ्यो कि यो सबै कन्फर्म गर्नको लागि। अनि कन्फर्म मात्रै गरेर भएन, त्यसलाई चाहिँ फेरि निकाल्नु मूर्तिमा निकाल्नु पऱ्यो। अब हुबहु निकाल्नु पऱ्यो नि त, नभए त अब जे बनायो नि भयो नि त, होइन। अब यत्रो महँगो पनि छ, अनि यसको पक्का सिम्बोल हो यो त, पक्का पहिलाको हुनु पऱ्यो नि। त्यो भएर उहाँलाई गाह्रो भएको, किनभने उहाँ सायद उहाँ नेपाली स्कल्प्टर हुन्थ्यो भने चाहिँ त्यति गाह्रो हुन्थेन होला, तर उहाँ ब्रिटिस हो नि। अनि उहाँले सबै पहिलाको हिस्ट्री, पहिलाको जति पनि लेखनहरू छ सबै खोज्नु पऱ्यो नि। खोजेर एकदमै यो बटनसहित पनि चेन्ज हुनु भएन, नयाँ हुनु भएन, पहिलेको हुनु पऱ्यो नि। त्यसले गर्दा दुःख भएको उहाँलाई।
यो जुनै सबै चुनौतीपूर्ण कुरालाई पनि सबै कुरा मिलाएर उहाँले ठाउँ ठाउँमा चाहिँ कन्ट्याक्ट गर्नुभयो र गोर्खा म्युजियम, हाम्रो हेडक्वार्टर ब्रिगेड अफ गोर्खा तपाईँहरूसँग मिलेर उहाँले जुन गर्नुभयो, अनि तपाईँहरू यो मूर्तिप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदमै सन्तुष्ट छौँ। उहाँ चाहिँ भिसी तपाईँले देख्नुहुन्छ, उहाँ ग्रिनिङ गर्नुभएको छ। एकजना मान्छेलाई बोक्दाखेरि लडाइँको बेलामा हिलोमा अन्डर एनिमी फायर, दुश्मनले गरिरहेको बेला कतिको दुःख हुन्छ, उहाँ आफै इन्जुरी भएको बेलामा कतिको दुःख छ, होइन। तर कतिले चाहिँ हामीलाई के भन्यो भने चाहिँ भिसीको फोटो त एकदम राम्रो हाँसेको फोटो छ भने, तर उहाँ त भिसी त यङ हुँदा भिसी पाउनु भएको उहाँले, त्यति बेला त उहाँको त्यो फोटो त हाँसेको छ नि त, हाँसेको फोटो लडाइँमा त यहाँ त यो यसमा चाहिँ अलिकति नमिल्ने, त्यो भएर उहाँ एकदम ग्रिनिङ दुःख एकदमै गरेको त्यस्तो खालको फोटो यहाँ छ। यो उहाँको अनुहार चाहिँ अलिकति एजेड भएको अनुहार हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ पक्का यङको जस्तो अनुहार चाहिँ छैन यहाँ।
हुन्छ, फेरि अर्को प्रश्न फेरि तपाईँलाई नै।
हुन्छ, thank you.
जुन ठाउँमा अहिले हामी उभिरहेको छौँ यो सहर अल्डरसोट हो, अनि यो सहरलाई home of the British Army भनेर चिनिन्छ। नेपालीहरूको बाक्लो बस्ती पनि छ यो ठाउँमा। अनि यो मूर्ति स्थापनाले यहाँको समाजमा के प्रभाव पार्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ हामी नेपाली अथवा हामी गोर्खाली कम्युनिटी जति छौँ यहाँ मात्र नभएर अराउन्ड the nation युकेमा हुने सबैजना एकदमै प्राउड हुनुभएको मैले फिल गरेको छु। किनभने कति इमेल, कति सोसियल मिडियामा यो पहिले हुनुपर्ने काम हो, तर अहिले बल्ल भयो भनेर उहाँहरूले भन्नुहुन्छ, होइन। त्यसले गर्दाखेरि यो एकदम यो त एकदम एकदम प्राउड, एकदम प्राउड छ हामी सबै।
तपाईँहरू एकदमै प्रफुल्लित हुनुहुन्छ।
हजुर हजुर, दुःख भयो तर हामी दुःख मानेको छैनौँ।
हजुर, यो जुन गोर्खा मेमोरियल प्रोजेक्टले एउटा राम्रो जर्नल पनि निकालेको रहेछ, अनि सरसर्ती हेरेँ अध्यक्षज्यूको GRNC greater Rushmoor Nepali community बारे अङ्ग्रेजी र नेपालीमा निकै लामो लेख रहेछ। त्यसमा GRNC मूर्त रूप र गोर्खाहरूलाई पहिलो पटक बेलायतमा बस्न पाउने अधिकार दिलाएको संस्था ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको नाम त्यसमा देखिन। अनि अध्यक्षको भनाइमा जुन अङ्ग्रेजीमा लेख्नु भएकोमा सांसदीय र जनता सहयोगबाट गोर्खाहरूले अवश्य भिसा पाएको भन्ने भनाइप्रति जनमानसको ध्यान आकर्षण भएको छ। यसबारे अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद प्रकाश भाइ। अवश्य पनि त्यो मैले हाम्रो ड्राफ्टमा चाहिँ भएको थियो। खास कारण के भने एकदमै अब स्पेसको कारण र विभिन्न कारणले गर्दाखेरि र अरू गोर्खाहरूको अथवा कन्ट्रोभर्सी हुन्छ भन्ने हिसाब किताबले सम रिजन एउटा लाइन चाहिँ एउटा प्याराग्राफ चाहिँ त्यहाँ छुटेको छ। तर धेरै कुरोहरू चाहिँ त्यो लामो भएको कारण चाहिँ ग्रेटर नेपाली कम्युनिटीको अलिकति इतिहास हाइलाइटेड गर्ने र यहाँ आएको मान्छेले के के काम गर्यो, कस्तो कस्तो मान्छेहरू यहाँ आउनुभयो र कसरी सुरुवात भयो र यहाँनिर आवश्यक भिसा कसरी पायो भन्ने विषयमा त्यहाँ राखिएको थियो। तर यहाँ अलिक कन्ट्रोभर्सी हुन्छ के हुन्छ भने हाम्रो एडिटरहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ छोटाएको छ। र अङ्ग्रेजी र नेपालीको कुरा छ, त्यहाँनिर अङ्ग्रेजीमा अलिक छोटो बनाउँदाखेरि सम रिजन हुने सारांश बनाउँदाखेरि त्यसरी भएको छ। र त्यसलाई चाहिँ फेरि एकदमै समय छोटो भएको कारणले पनि सबै कुरो पढेर त्यसलाई एडिट गरेर मेरो हुनुपर्छ, यो गर्नुपर्छ भन्दा पनि एकदमै छोटो समय भएको कारणले त्यो पनि सम्भव भएन। मैले धेरै कुरा मैले हेर्नु पनि पाएको छैन, पढ्नु पनि पाएको छैन। पढाउनु त पढाउनु भएको थियो हाम्रो मेमोरियलको चाहिँ हाम्रो सम्पादक हाम्रो सुनिलज्यूले, लेफ्टिनेन्ट सुनिलज्यू, हाम्रो काउन्सिलरज्यूज्यू हुनुहुन्छ, अरू हाम्रो क्याप्टेन विष्णु साहबहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै मेहनत गर्नुभयो। त समयको अभावले पनि धेरै कुरालाई फेरि रिराइट गर्न सकिएन, सम रिजन त्यहाँनिर छुटेको छ, त्यसको लागि म क्षमा प्रार्थी छु, आभार व्यक्त गर्छु।
हुन्छ अध्यक्षज्यू, जुन तपाईँले मेन्सन गर्नुभयो अनि यसमा जुन ग्रेटर रसमोर नेपाली कम्युनिटी र ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको बिचको जुन एउटा सम्बन्ध छ, जस्तै एउटा इक्जाम्पलका लागि दसैँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीले अर्गनाइज गर्ने सबै जाने, नेपाली नयाँ वर्ष जिआरएनसीले अर्गनाइज गर्ने सबै जाने, त्यो कैयौँ वर्षसम्म चलिरहेको सम्बन्ध हाम्रो यसमा छँदैछ। त्यसले गर्दाखेरि यो जनमानसबाट निस्केको एउटा प्रश्न म तपाईँले राखेँ, जुन तपाईँले एउटा क्षमा पनि माग्नु भएको छ, जुन तपाईँले यो जर्नलमा एउटा एक त जुन राम्रो जुन प्रत्येक मान्छेको हातमा पुगेको एउटा दस्तावेजमा नाम छुट्दाखेरि उहाँले त्यो गुनासो मात्रै राख्नुभएको, जुन तपाईँले क्ल्यारिफाई गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। यो सालिक अनावरण कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मी आउने भन्ने कुरा मिडियाहरूमा पनि आएको थियो र धेरै ठाउँमा हामीले देखेका थियौँ, तर उहाँ आउन सक्नु भएन र उपमेयर प्रमुख रोशन खनाल आउनुभयो, तर यस्तो विशिष्ट कार्यक्रममा उहाँले केही पनि बोल्नु भएन। अनि भिसीको नाति सूर्य थापा पनि आउने कुरा थियो, उहाँ पनि हामीले कार्यक्रममा देखेनौँ। अनि मिलिट्री एटाची कर्नल रत्नबहादुर गोदार सैनिक पोसाकमा आउनुभएको भए हाम्रो नेपालीको शान शोभा बढ्थ्यो भन्ने जनताको गुनासो छ। जुन हाम्रो भिसीले बोक्नु भएको लेस्टरसायर रेजिमेन्टको जुन सिपाही हुनुहुन्छ, उहाँको रेजिमेन्टबाट पनि कोही रेप आउने कुरा थियो, उहाँहरूको पनि उपस्थिति देखिएन। यसको बारेमा के टिप्पणी गर्नुहुन्छ?
ओके, पहिलो his excellency ambassador, उहाँलाई अफिसियल इन्भिटेसन गएको, उहाँहरूले एक्नोलेज पनि गर्नुभएको पाएर अनि आउँदै पनि हुनुहुन्थ्यो। तर अचानक नेपाल गभर्मेन्टबाट यो चेन्जेस आयो अहिले। त्यो भएर उहाँले आफैले म आउन सक्दिनँ भन्नुभयो। उहाँ आउन नसकेपछि उहाँको डेपुटी चिफ अफ मिसन जो रोशन खनाल हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँले रिप्रेजेन्ट कर्नल गोदारसँग, उहाँसँग एएमए जो मिलिट्री एटाची हुनुहुन्छ, उहाँसँग धेरै कुरा भएको थियो। तर हामीले चाहिँ यस्तो ड्रेसमा, हामीले ड्रेसको इन्भिटेसन कार्डमा ड्रेस लाउन्ज सुट भनेर लेखेको थियौँ, तर कतिले लाउन्ज सुट अर इक्विभेलेन्ट भनेर लेखेको थियौँ। कतिले चाहिँ हामीलाई फोन गरेर ओके म चाहिँ युनिफर्ममा आउँछु भनेर भन्नुभयो। हामीले चाहिँ त्यसमा चाहिँ कस्तो भने तपाईँ युनिफर्ममा आउनुहोस् भनेर हामीले चाहिँ त्यस्तो अलिकति उहाँलाई चाहिँ एम्फसाइज गर्न अलिक सकिएन, किनभने उहाँ कर्नल पनि हुनुहुन्छ, नेपाललाई नेपाल आर्मीको रिप्रेजेन्ट पनि गर्दै हुनुहुन्छ नि त युकेमा। त्यही भएर अलिकति उहाँको पोजिसनलाई कदर गरेर हामीले चाहिँ अलिकता ठोस यो कपडा लगाउनुहोस् भन्न अलि मिलेन। त्यसले गर्दा उहाँ त्यतिकै आउनु भएन। अब रह्यो कुरा सूर्य थापा, सूर्य थापाले उहाँले कन्ट्रिब्युसन पनि गर्नुभएको छ। उहाँलाई बारम्बार चिठी, इमेल, टेक्स्ट, फोन कल सबै गर्दाखेरि पनि उहाँको आरएसभिपी आउनु सकेन। सायद उहाँ एकदमै के अरे यो उसले गर्दाखेरि यो जियोग्राफिकली उहाँ एकदम टाढा हुनुहुन्छ, स्कटल्यान्डमा बस्नुहुन्छ, अनि उहाँ आउनु भएन। त्यसले गर्दा उहाँ नत्र उहाँको चाहिँ अनभेलिङ गर्नेमा उहाँको हात थियो त्यहाँनिर, के अरे उहाँको पोजिसन थियो, तर उहाँ आउनु भएन। त्यही भएर उहाँलाई हामीले रिप्लेस गर्नु पर्यो। दुईवटा भए। नेक्स्ट चाहिँ अब कर्नल रोमेली, यो रेजिमेन्टको एसोसिएसनको चेयरम्यान, उहाँहरू आउने थियो अन्टिल थर्सडे, लास्ट थर्सडे। फ्राइडेमा उहाँहरूको इमेल आयो। उहाँको चाहिँ आउने चाहिँ को हुनुहुन्थ्यो भने कर्नल रोमिली ओबिई बिएससी उहाँ आउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने लास्टमा, सरी म नआउनु पऱ्यो, मलाई कोभिडको अलिकता मलाई शङ्का भयो, हेजिटेसन भयो, त्यत्रो मासमा म नआउनु पऱ्यो भनेर उहाँले लास्ट मोमेन्टमा विथड्र गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हामीले जति पनि चाहेको थियौँ उहाँहरू कोही आउनु भएन, उहाँहरू आउनु भएन।
हुन्छ हजुर, एकदमै राम्रो प्रश्न दिनुभयो तपाईँले। आशा छ हाम्रो जति पनि जनगुनासो थियो उहाँले प्रश्न बुझ्नुभयो होला के कारणले गर्दाखेरि हाम्रो विशिष्ट पाहुनाहरू आउनुपर्ने र उहाँहरू आउन असमर्थ हुनुभयो यसको बारेमा। र हामी कार्यक्रमको अन्तमा छौँ र मैले सोध्नुपर्ने कुराहरू तपाईँले सोधिसकेँ र अन्त्यमा के जोड्न चाहनुहुन्छ अध्यक्षज्यू?
Thank you very much Gorkha media, Prakash भाइ, मिलन भाइ यहाँ आउनुभयो, हामीलाई इन्टरभ्यू लिइदिनु भयो र हाम्रो कुराहरू विश्वमा पुर्याइदिनुहुन्छ, पुर्याइदिइरहनु भएको छ। अब जति पनि अस्ति आउनु भ्याउनु भएन, अब उद्घाटनको दिन आउनु भ्याउनु भएन उहाँहरू अथवा जो जसले चाहिँ यो मिडिया हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई आउने म निमन्त्रणा दिन्छु। उहाँहरूको कन्ट्रिब्युसन कहाँ छ, कति दियो, के हो भनेर नाममा हामी राखेको छौँ। त्यसको साथसाथै यो मुनिपट्टि 13वटा गोर्खा भिसीहरूको नाम राखेको छौँ। अदर साइडमा गोर्खाको ब्रिगेड गोर्खाको ब्याजहरू राखेको छौँ। कति मान्छेले त्यो नहेरी पनि जानुभएको छ होला। त्यो अहिले हेर्दाखेरि नदेखेको जस्तो बुझिन्छ, तर पछि गएर एकदमै राम्रो सेडोमा देखिन्छ भनिएको छ। Let's see. अनि यति अघि हाम्रो मेयर साहबले भने जस्तो यति धेरै महँगोमा यति धेरै लगानी गरेर बनाएको छ र उनीहरूले ग्यारेन्टी लिएको छ। त्यसले गर्दाखेरि यो पछि राम्रो हुँदै जान्छ। उहाँहरूले हेर्नु होला अनि यो ठाउँलाई भिजिट गर्नु होला। अनि हाम्रो सम्बन्ध कस्तो रहेछ, अघि मैले भने जस्तो गोर्खाज र ब्रिटिसको होइन, नेपाल र बेलायतको सम्बन्ध कस्तो छ, कस्तो थियो भन्ने विषयमा उहाँले जान्नु इच्छुक त्यो अवश्य नै राख्नुहुन्छ होला। नयाँ युवाहरूले इतिहासहरू खोज्नुहुन्छ होला, त्यसलाई इतिहासमा फेरि कागजमा उतार्नुहुन्छ होला, अरू भावी सन्ततिलाई देखाउनुहुन्छ होला भन्ने हाम्रो आशा हो। त्यसले गर्दा एकदमै उहाँलाई निमन्त्रणा छ, आउनु होला। र अहिले जति पनि अस्तिको दिनदेखि लिएर उहिलेदेखि लिएर हाम्रो मिडियाहरू जस्तै आइटिभी, बिबिसीदेखि लिएर हाम्रो लोकल न्युज, तपाईँहरू यो लोकलको सबैजना आउनुभएको छ, सबैलाई धन्यवाद। साथै यो कन्ट्रिब्युट गर्ने, डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट गर्ने, सपोर्टर सल्लाह सुझाव दिने, सङ्घ संस्था, व्यापार बिजनेस सबैलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि गोर्खा मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
हुन्छ, thank you अध्यक्षज्यू। र म यही प्रश्न र केही हजुरले एड गर्नुहुन्छ कि?
तिनवटा चारवटा कुरा एड गर्छु म। पहिलो चाहिँ एकदम सर्टकटमा, पहिलो चाहिँ यहाँहरू सबैलाई थाहा होला, हामीले प्रिन्स चार्ल्सलाई उहाँलाई पनि बोलाएको थियौँ पहिला। उहाँले जुनमा मात्रै, गएको जुनमा मात्रै हामीलाई खबर गर्नुभयो कि उहाँ आउन नसक्ने कुरा गर्नुभयो। त्यसपछि हामीले जोना लुम्लेलाई उहाँलाई पनि गरेका थियौँ, उहाँ पनि आउन सक्नु भएन। त्यसपछि हामीले उहाँ भिसीकै आफ्नै डिसेन्ट ग्रान्डसन नेपालमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले बोलाएका थियौँ। हामीले यहाँबाट कागजपत्र सबै स्पोन्सरसिप एभ्रिथिङ सबै पठाएको, उहाँ पनि आउन सक्नु भएन आफ्नो रिजनले गर्दाखेरि। त्यो पहिलो नम्बर भयो होइन। दोस्रो चाहिँ हाम्रो ग्रेटर रसमोर नेपाली कम्युनिटीको चेयरम्यानले भनिहाल्नुभयो, जति पनि यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै म यो चाहिँ मेसेज चाहिँ यहाँहरू सबैलाई दिन चाहन्छु कि विदाउट तपाईँहरूको डोनेसन, तपाईँहरूको काइन्ड डोनेसन, जस्तै जति पनि सङ्घ संस्था हुनुहुन्छ, इन्डिभिजुअल जति सर्भिङ युनिट, बिजनेस युनिटहरू, बिजनेस कर्पोरेट बिजनेस इस्टाब्लिसमेन्टहरू सबैले पैसा दिनुभयो, विदाउट त्यो हुने थिएन। गर्दाखेरि on behalf of Greater Rushmoor Nepali Community, on behalf of Gorkha Memorial Project team, हामी 18 जना छौँ, हाम्रो बिहाफमा चाहिँ म चाहिँ यहाँहरूलाई एकदमै सिन्सियरली thank you भन्न चाहन्छु। अनि एउटा कुरा म के अरे क्लियर गर्न माग्छु भने चाहिँ गोर्खा मेमोरियल प्रोजेक्ट चाहिँ is a part of Greater Rushmoor Nepali Community. Greater Rushmoor Nepali कम्युनिटीले छानेको मान्छेहरूलाई प्रोजेक्ट टिममा ल्याएको, उनीहरू त्यही भित्रबाट त्यो छ। र finally thank you very much for letting us have few words outside होइन, यो दिनको लागि अनि यसको बारेमा अलिकता एक्सप्लेनेसन गर्नको लागि हामीलाई अपर्च्युनिटी दिनुभयो गोर्खा मिडियालाई, तपाईँहरूलाई चाहिँ thank you, thank you, thank you भन्न चाहन्छु।
हुन्छ, प्रमुख संयोजक मेजर खिम गौचनज्यू र जेएनसीका अध्यक्ष रामधन राईज्यू, तपाईँले गोर्खा मिडियाको लागि तपाईँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हामी गोर्खा मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मलाई प्राविधिकमा सहयोग गर्नुहुने मिलान तमुलाई पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि यस्तै विशेष कार्यक्रम र विशिष्ट व्यक्तिहरूलाई लिएर तपाईँहरू समक्ष आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस् र गोर्खा मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।
Thank you.
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।